हेलो नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कागतीको घोटेर निम्की अचार हाल्नु आँटिरहेको छु। हजुरहरूले हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म। यो चाहिँ स्वास्थ्यको लागि अति राम्रो हुन्छ। यसमा मसला तेल राखिँदैन, तेल मसला राखिँदैन। त्यस कारणले यो वाक वाक लाग्दाखेरि पनि खानुहुन्छ, ज्वरो आउँदा पनि खानुहुन्छ। यसले केही असर गर्दैन। हजुरहरूले पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब सुरु गरौँ है त। मैले चाहिँ इँटामा घोट्नु लागिरहेछु। यो चाहिँ ढुङ्गा इँटामा जेमा घोट्दा पनि हुन्छ। यसको यो तितोपना फ्याल्ने हो, यो तितोपना चाहिँ नराख्ने हो, तितोपना फ्यालेर बनाउने हो। यसलाई घोट्नुपर्छ यसरी, अलिक खसरो खालको इँटा लिनुपर्छ। कागती चाहिँ जाडो मौसममा पाइन्छ, त्यस कारणले हामीले चाहिँ घाममै बसेर घोटिराखेको छौँ। यो बनाएर स्टोर गरेर बोतलमा राखेर स्टोर गरेर 4-5 वर्ष पनि रहन्छ, बिग्रिँदैन। अति स्वास्थ्यको लागि राम्रो हुन्छ यो। मसलाहरू केही राखिँदैन, सिर्फ नुन र कागती। यसरी फर्काई फर्काई घोट्नुपर्छ। यो तितोपना फ्याल्ने हो कागतीको। यसरी सबैतिर हेर्दै हेर्दै घोट्नुपर्छ। यसको तितोपना फ्याल्ने हो। मैले फ्याँकिसकेँ एउटा चाहिँ। यसरी घोट्ने हो। ल, हामीले चाहिँ घोटेर सकिसक्यौँ। अब एक पानी पखाल्ने यसलाई, यस पछाडि घाममा एक घाम सुकाउने। सुकाइसकेपछि चाहिँ नुनमा चोबेर राख्ने। सुकाएँ मैले, यसको तितोपना फ्यालेको। कागती हिजो हामीले घोटेर तयारी भइसकेको छ। एक दिन सुकायौँ घाममा। अब घाममा सुकाइसकेपछि चाहिँ अब यसलाई यहाँ बयममा नुन लगाएर राख्नु तयारी गर्दैछु। म चाहिँ अलिअलि हल्का घिउ लगाउँछु, घिउ लगायो भने चाहिँ नुन मजाले यसमा टाँसिन्छ भनेर अलिअलि, धेरै होइन, अलिअलि यसो लगाउने, लगाएर अनि यहाँ राख्छु। यसरी धेरै लाउनु पर्दैन। अनि यसरी राख्दाखेरि चाहिँ यसलाई चलाइरहनु नि पर्दैन। यसरी नुन राख्दै राख्दै गर्छु। नुन धेरै राख्यो भने चाहिँ दिनदिनै चलाइरहनु पर्दैन यसलाई। अलिअलि मात्रै लगाउने, यस्तो नुन यसलाई यसमा टाँसिन्छ भनेर। फेरि नुन लगाउँछु, फेरि नुन लगाउने माथिबाट, फेरि नुन लगाउने। कागतीलाई चाहिँ छोपिने गरेर नुन लगाउँछु, लाउनुपर्छ। अनि यो घाममा राख्ने, यो आफै ठिक हुन्छ, यसलाई चलाइरहनु नि पर्दैन। यो कति दिनसम्म, 10-15 दिनसम्म राख्नुपर्छ घाममा। यो नुन पग्लिन्छ अलिअलि। अनि अर्को बहीमा झिकेर नुन फेरि युज गर्नु सकिन्छ, केही खान सकिन्छ, तरकारीहरूमा हाल्न सकिन्छ। अब मैले यो चाहिँ घाममा राख्छु अब यो लगेर, अन्त हजुरहरूलाई फेरि देखाउँछु म कस्तो भयो भनेर। यो कागतीको निम्की मैले राखेँ आज होइन, हजुरहरूलाई म देखाउँदैछु। यो कागतीको निम्की चाहिँ अब घाममा राख्छु, धेरै दिनै लाग्छ यसलाई बनिनुलाई। त्यस कारणले मैले यो पहिला बनाएको कागतीको निम्की हो। यो चाहिँ 2 वर्ष अगाडि बनाएको हो। हजुरहरूले एकपल्ट हेरिदिनु होला यसलाई, म काटेर पनि देखाउँछु यसको कस्तो छ भनेर। यो चाहिँ 2 वर्ष अगाडिको निम्की हो। यो चाहिँ 2 वर्ष भयो बनाएको, म हजुरहरूलाई काटेर पनि देखाउँछु। यो चाहिँ बिमारी हुँदा, ज्वरो आउँदा, वाक वाक लाग्दा पनि खाँदाखेरि केही असर गर्दैन यसले। अनि हजुरहरूले हेरिदिनुहोस्, यस्तो हुन्छ यो, यस्तो हुन्छ निम्की। यो खाँदाखेरि मिठो हुन्छ, रसिलो रसबरी जस्तै भएको छ हेर्दा। हजुरहरूले मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।